ल हुन्छ छेमा ल।
भिडियो नबनाए भनेको सुनिस् न।
यहाँ त जस्तो भयो भने कति राम्रो देखियो यहाँ त।
कसले
त्यो एडिट गरेर तपाईँलाई कति राम्रो बनाएर हालिदिन्छु म।
बाबा
ल जाऊँ। बरु एमबी ल्याउनु बरु पैसा होला छ नि होइन।
एउटा हानिदिनु झ्याप्प।
भोक्यो भन्न। मलाई फोटो त ढिप्पी पुग्ने त मलाई फोटो राम्रो आएन भने त फेरि।
डिलिट गरिदिने हो।
ल गाइस, हामी चाहिँ अब निस्किन थालेको डेभिस फल होइन, डेभिस फल जान थालेको। अहिले चाहिँ हामीलाई बाटो अलिक खासै थाहा छैन, त्यही भएर भिडियो बनाउँदै हिँडिरहेछौँ। ल let's see guys, हेर्दै जाउँ होइन।
ओके ल जाउँ। भिडियो बनाउने 8 घन्टा।
यत्रो राम्रो बाइक चाहिँ यहाँ छ। आया यस्तो मजाले थक्यो।
यस्तो गरी फर्किँदा
ल यहाँ अब राम्रो आयो।
भन न खान मन लागेको कुरा।
के भन्छ अरे त्यो उसको नाम चिप्लेको यो? हाँ हाँ डेभिस फल।
देवी फल त्यसमा चाहिँ किन लान पुग्ने जाम त
अनि त्यो के चोकबाट जाने हो?
तल के अरे
ए
देवी फल जाने
डेभिस फल जानलाई।
देवी फल जाने कि देवी फल
ल बस्नु।
आजको दिन उज्यालो घुम्ने।
है ब्याग त खाने हुन्छ,
हजुर
खाने हुन्छ कि पोख्ने पछाडि
ल हुन्छ छेमा। ल दामी देखेछ त हिमाल त यार। ल हामी चाहिँ अब अहिले पोखराको यो पर्स्याङ चोक होइन, पर्स्याङ चोकमा छौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ कहाँ भनेपछि हिमाल देखाइदिउँ न एकचोटि। हिमाल दामी देखिरहेछ। जाऊँ भयो हामी नि लागौँ।
हाम्रो यार चस्मा निकाल्नु पर्ने हो।
ए अँ चस्मा निकाल्नु न, त्यही छ नि पछाडि।
यसो गएर सायद नलाउने कि तपाईँ लाने कि मैले लाने त?
तपाईँ लाउनु। ए 1:17 गइसकेछ। अहिले चाहिँ हामी डेभिस फल जानको लागि हामी हिँडिरहेछौँ। Let's see guys, हेर्दै गरौँ है त कस्तो छ भ्युजहरू, के कस्तो छ। म पनि गएको छैन अहिलेसम्म, फर्स्ट टाइम हो। अनि मामा चाहिँ यसो मामालाई घुमाइदिनु पर्यो भनेर हामी हिँडेको। भयो मामा? कहाँबाट हालेको मामा? हाँ तर जहाँसम्म लाग्छ धेरै राम्रो छ होला कि।
ल भयो।
सिर्जना चोक जाने भनेको उता हो।
याद गर्ने तपाईँलाई त धेरै काम लाग्छ। कहाँबाट कहाँ फेर्ने भन्ने कुरा के
त आँसु निस्क्यो यार।
अब फर्स्टचोटि आउँदाखेरि त थाहा हुँदैन। थाहा भएन भने अब सजिलो हुन्छ हामीलाई। केही काम पऱ्यो भने कतै जानु पऱ्यो भने।
एकचोटि गयो भने त त्यो बिर्सिनु त कुरै भएन नि। ठ्याक्क ठ्याक्क थाहा भइहाल्छ।
र सुम्जावालिङ जाने बाटो हुँदै हामी निस्किन्छौँ। यो बाटो नै अब सन्त छ होला गरे, तर हामीलाई त्यति थाहा छैन यो बाटो चाहिँ। त्यो भएर चाहिँ हामी भन्ला जस्तो मान्छे को छ?
भन्ला जस्तो त यसो त्यही पसलतिर ए यहाँ बस्छ नि दुईजना, यिनीहरूलाई सोध्नु पर्छ नरोक्नु नझारेर
सोध्नु त
कहाँ जानु?
सिधै हो, बाटैमा छ कि कस्तो छ? ए ओह्रालोदेखि अलिकति अगाडि भनेपछि ठ्याक्कै यही ओह्रालो होला। कहीँबाट हो? ल यो चाहिँ देवीस फल जाने बाटो है। टिकट लिएर जानुपर्छ होला। टिकट लिएर जाने हो। कस्तो होला हौ? जाऊँ न त, आउनु टिकट काटौँ।
300 কাটো, তোমার 100 আমাকে দিয়ে দিচ্ছ, আর বাকি ওদের 300।
यो त देवीस फल जानको लागि त छोप्नु हिँड्नु। आमामामा, ए हिमाल त यहीँ रहेछ त, अनि कहाँ अन्त जानै पर्दैन हिमाल हेर्नलाई। ए ल गाइस, यहाँ चाहिँ होइन हिमाल हेर्नलाई कतै जानु पर्दैन, देवीस फल आउँदा आयो हुन्छ। यस्तो रहेछ है टक्क माछापुच्छ्रे हिमालको मुनिपट्टि बस्ने ठाउँ पनि रहेछ, यहाँ आएर बस्न सकिन्छ टक्क लगाएर। यहाँ होइन वहाँ पनि त्यस्तै होला। कि हिमालको पनि हिँड्ने बाटो छ है त्यहाँ त, गाडी जाला जस्तो ठाउँ छ त। ल धेरै घुम्न आउँदो रहेछन्। ए त्यो चाहिँ होला सेती भाँसिएको। ए भगवान्, के गर्ने होला? पहिला उतादेखि हेरेर आऊँ होइन, यतादेखि हेरेर आऊँ पहिला। ल यो चाहिँ देवीस फल। अरे के भन्ने हो देवीस फल? खै त अनि खै देवीस फल, देवीस फल यही हो। यहाँ तल चाहिँ गएको छ होइन खोला। ए हेर्नेको भिड छ यहाँ, तर भएको भनेको केही छैन, फेरि राम्रो भन्ने केही छैन, हेर्नेको मात्र भिड छ। त्यस्तो भन्न नमिल्ने, तर जे होस् ठिकै छ। यहाँ चाहिँ मेन चाहिँ कहाँ छ भनेपछि पानी उताबाट आइरहेछ होइन। त्यसपछि यहाँ त देख्नुभयो होला तपाईँ, यहाँबाट चाहिँ तल गएको रहेछ। अनि बर्खामा चाहिँ पानी यता पनि आउँदो रहेछ कि यहाँ पनि। अनि त्यो कारणले गर्दा एकदमै दामी देखिँदो रहेछ। तपाईँहरू यो टाइममा चाहिँ नआउनु होला, खासै राम्रो देखेन पो। जुन बेला पानी ठुलो हुन्छ नि, जुन बेला यो खोला ठुलो हुन्छ त्यो बेलामा चाहिँ आउनु होला। जामुटाबाट हेरौँ होइन। ए मामा यहाँ आउनुहुन्छ, जे होस् अलिअलि। खै देवीस फल भन्ने कहाँ छ त?
डेभिल भएर देखिँदैन।
ए डेभिल भएर नदेखेको?
डेभिलहरू देखिनु हुँदैन होला नि त।
ए ए ए त्यही हो। हेलो, भ्लग
भ्लग हो? ए तपाईँ भ्लगर हो?
नयाँ नयाँ हो, अहिले भर्खर स्टार्ट गरेको।
सबैले उहाँको च्यानल लाइक गरिदिनु होला, कमेन्ट गर्नु प्लिज, कमेन्ट दिनु, धेरै धेरै सब्सक्राइबर बढाइदिनु।
ल ल ठिक छ ल,
के हो तपाईँको च्यानलको नाम भन्नु त?
धेरै धेरै धन्यवाद है। मेरो दिपेश भ्लग।
आजकल खोल्नुहुन्छ दिपेश भ्लग।
हजुर
कति पो खोलेको?
ल आउँछ भ्लग आउँछ।
एक दिन आउँछ, ए यही मात्र आउँछ होला भ्लग चाहिँ।
हजुर म भर्खर स्टार्ट गरेको, मेरो दिपेश भ्लग।
तपाईँको च्यानलको नाम के अरे? दिपेश भ्लग अरे। हजुर सब्सक्राइब गरिदिनुहोस्। मैले त गरिसकेँ, तपाईँले
म आफैले गर्ने।
यहाँ हेर्नु प्लिज गाइस, सब्सक्राइब गर्नु होला
ए ल, तपाईँहरू कहाँदेखि अरे?
झापा सिङ्गा।
झापासुङ्गा। ल ल हुन्छ ल, बाई, धेरै धेरै बाई, धन्यवाद।
उयो टाढा न।
ए ल हेऱ्यो, ठिक के भनिदिनु छ देवी फलको बारेमा? ल के सुनाइदिनु?
के भन्नु, हामी पनि अब फर्स्टचोटि आएको है, खासै त्यस्तो त देखिँदैन रहेछ। सायद वर्षाको याममा आएपछि राम्रो देखिन्छ होला जस्तो लाग्छ।
हो, जुन बेलामा पानी परेछ नि, जुन बेलामा बर्खाको टाइम छ त्यो टाइममा चाहिँ आयो भने चाहिँ धेरै राम्रो देख्छ।
पानी परेको बढेको बेला गाउँ गाउँमा घर छ त।
हजुर
ओ त अगाडि हेर्न यस्तै ढुक्कमा घर छ त होइन।
जमिनदेखि मुनि गएको यो चाहिँ मेन ठाउँ हो, देवीस फल भन्छ यहाँ चाहिँ। यो चाहिँ मेन भयो है। ओए यहाँ त कस्तो बाफ निस्किरहेछ है, पानी बाफिएको होला कि यो।
यहाँदेखि उता कता गएको त फेरि? उता
यहाँदेखि त भित्रभित्रै गयो होला नि त, अनि अब कहाँ हो कहाँ।
यहाँ माथि फेरि
सेती नदीको पानी चाहिँ आएको आएर त्यहाँ गएको भन्छ, कसैले फेरि फेवाटालको पानी चाहिँ यहाँ लिएर तल गएको भन्छ, के हो के हो थाहा छैन। ल जे भयो नि हेरिदियो, जस रमाइलो भयो। मान्छेको भिड चाहिँ लास्टै छ कि।
कति होइछ
ए ल देवीस फलमा यो चाहिँ सिक्का हाल्ने चाहिँ भिडभाड है, फल भएको नै। तर जे होस् अहिले चाहिँ होइन, तर यो टाइममा भन्दा पनि तपाईँहरू चाहिँ कहिले आउनु भनेपछि जुन टाइममा चाहिँ यहाँ पानी परेको हुन्छ नि, एकदम राम्रो भ्यू हेर्न पाउनुहुनेछ। पानीको चाहिँ कलरहरू त चेन्जिङ हुन्छ नै होइन, तर जे होस् यहाँको चाहिँ त्यो पानी झरेको झर्नाहरू चाहिँ एकदमै ठुलो भयो भने चाहिँ एकदम हेर्न मजा आउँछ क्या। ल let's see guys, हेर्दै गर अगाडि के हुँदैछ।
म घुम्न आएको यार, साथीहरू कहाँबाट स्कुले केटातिर यार, झ्याउ झ्याउ गरेर दिमाग खराब गरेर यार।
फोटो खिचिदिने हो, उता
छिर्दैन के हो यार, छिर्दैन के हो यार।
पछाडिबाट जानु कि, पछाडिबाट जानु कि, ब्याग मोटो भएर कि के भएर मलाई यस्तो गरेर ल है, खुट्टाभित्र लाग्नु,
होइन ए
खुट्टाभित्र लाग्नु।
ए होइन र पोसाक
यो त केटीको के, केटीको यो देवीस हो कि देवी हो र? मामा
देवी स्थल हो कि के? मैले त झन् अघि देवी स्थान पो भनेको यार, त झन् अघि देवी स्थान पो भनेको यार।
देवीस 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 फल होला। हाम्रो चाहिँ टक्क मामा क्यामेराम्यान हुनुहुन्छ होइन, लगानी लगाए अनुसार चाहिँ राम्रै हो, खर्च गरे अनुसार। हामी फेरि टक्क लगाएर विस माग्ने कार्यक्रम भइरहेछ अझैसम्म नि, पैसा फ्याँक्ने, पैसा फ्याँक्यो तमासा दिएको हो टक्क विस। कुन चाहियो होला तपाईँलाई भन्नु त? यो कस्तो गरौँ हो यार, यो त यो वेल्डिङवालाहरूले बनाएको होला यार।
के अगाडि
ए
हामीभन्दा अलि अगाडि के
खै होला नि। ल हेर्न सक्नुहुन्छ यो आमा, यो चाहिँ हाम्रो नेपाली कला, नेपालकै हो र गइ हो।
हजुर यो भिडियो बनाउनु भएको
ए भिडियोमा चाहिँ नआउने। कति पर्छ यसको प्राइस चाहिँ?
त्यसको 5000।
5000। आमामा ल लङ हानिदिनु न, लङ हजुर हेर्नु न कस्तो दामी हान्छ कि, ओरिजिनलै हो नि। ए आमा यसको प्राइस कति भनिदिनु त?
यसको
2800। कस्तो नगरे नजानेको।
आन्टी यसको प्राइस कति छ?
अब चाहिँ अरू केही नभनिकन म भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा है त। ओके।